उद्यमीहरूको कुराहरू सोधौँ। अब ब्याङ्कर अनिल शाहले चाहिँ के कुरा गर्नुभएको छ भने वित्तीय क्षेत्र, ब्याङ्क वित्तीय क्षेत्र चाहिँ देशको चाहिँ विकासको लागि एउटा मेरुदण्ड, एउटा भाग त्यो पनि हो। तर ब्याङ्क वित्तीय क्षेत्रमा चाहिँ खास स्पष्ट नीति चाहिँ नल्याउँदा, जस्तो राज्यले चाहिँ टुरिज्म फ्याक्टरलाई पहिलो प्राथमिकता दिने हो कि अथवा हाइड्रोलाई दिने हो कि कुनलाई दिने हो भन्ने चाहिँ स्पष्ट नीति नहुँदाखेरि चाहिँ ब्याङ्क वित्तले कता लगानी गर्ने भन्ने कुरोमा धर्म हुन्छ। त्यस कारण यो स्पष्ट नीति चाहिँ मन्त्रालयले कसरी हेरिरहेको छ भनेर उहाँले सोध्नु भएको छ।
यसमा के छ भने हुन त अब म अर्थ मन्त्रालयसँग सम्बन्धित र म फाइनेन्सको स्टुडेन्ट नभएको हुनाले, इकोनोमीको स्टुडेन्ट नभएर तापनि मलाई व्यवहारिक रूपमा मलाई के लाग्छ भने एउटा नीति त कायम गरिएको छ, ब्याङ्कहरूलाई पनि एउटा रेस्ट्रिक्सन छ, तपाईँहरूले पर्यटनमा यति पर्सेन्ट तपाईँले लगानी गर्नै पर्ने हुन्छ, कृषिको लगानी पनि छ होइन, माइन्सको लगानीको पनि एउटा व्याख्या गरिएको छ र ब्याङ्कहरूलाई पनि केही हदसम्म सरकारले चाहिँ समर्थन गरेको छ। राष्ट्र ब्याङ्कले पनि ब्याङ्कहरूको एउटा परिधिभित्र रहेर काम गर्नको लागि एउटा वातावरण बनाइदिएको छ। तर ब्याङ्क र निजी क्षेत्रमा पनि अहिले समन्वयको अभाव छ। हेर्नुहोस्, यो कुरा बहुत क्लियर छ। बेला मौकामा गुनासो आइरहेको राखेको हुन्छ, रेट अफ इन्ट्रेस्ट बढेको छ या लगानी राम्रोसँग गरेका छैन या ब्याङ्कहरूले अरू हेडहरूमा पनि धेरै खर्च बढाउँदै गइराखेको छ, यसबाट कोस्ट अफ प्रोडक्सन बढ्न जान्छ निजी क्षेत्रको या लगानीकर्ताको। यो गुनासोहरूले गर्दा पनि राष्ट्र ब्याङ्क या अर्थ मन्त्रालयले त्यसमा बिचमा समन्वय गरेर बिचमा अलिकति इन्टरफेयर गरेर यो चाहिँ मिलाउनु पर्ने हुन्छ। ब्याङ्क र निजी क्षेत्रको यो केही वर्षदेखि ठुलो एउटा
समन्वय ग्याप देखिन्छ,
ठुलो समस्या छ। यो दुईटा पक्षको बिचमा ठुलो समस्या देखिरहेछ। यसमा गभर्मेन्टले चाहिँ अलिकति हस्तक्षेप गर्नुपर्ने, नीति ल्याउनु पर्ने हुन्छ। र जहाँसम्म ब्याङ्कहरूको कुरा गर्नुहुन्छ त ब्याङ्कहरूलाई खासै समस्या, उद्योग जस्तो समस्या ब्याङ्कहरूलाई छ जस्तो लागेन। ब्याङ्कहरूको प्रोफिटको रेसियो त बढेकै छ, उद्योग व्यवसायहरू धराशायी हुन्छ, तर
बढेकै छ। प्रब्लम चाहिँ जस्तो अटो क्षेत्रलाई अहिले खुकुलो गरिदियो, त्यो अनुसारको ब्याङ्कले सिस्टम बनायो, फेरि त्यसलाई ब्रेक, त्यस्तै अर्को है त्यो पोलिसी चाहिँ स्टेबल किन सकेन?
स्टेबल पोलिसी एउटा हुनु पर्यो। त्यसमा चाहिँ हामी पनि क्याबिनेटमा यो सल्लाह सुझावहरू हामी सरकार र अन्य मन्त्रालयलाई दिन सक्छौँ। त्यो एउटा चाहिँ स्टेबल पोलिसी भयो भने ब्याङ्कहरूले पनि त्यही पोलिसीमा काम गर्न पाउँछन्, सजिलो हुन्छ।
ओके, शेखर गोल्छा सरले भन्नुभएको छ कि राष्ट्र ब्याङ्कको रिफाइनेन्सिङ सिस्टम छ नि उद्योगीहरूलाई होइन, त्यसमा चाहिँ पूर्ण लाभ हुन सकेन, यसमा चुनौतीहरू देखा परे, यसको बारेमा के सोच्नु भएको छ, मन्त्रीले के भन्नु?
रिफाइनेन्सिङमा अहिले के भइरहेछ भने राष्ट्र ब्याङ्कसँग पनि अहिले अभाव छ होइन, लिक्विडिटीको अभाव भएको हुनाले उनले अब चाहेको जति रिफाइनेन्सिङ गर्न सकेको छैन। अब रिफाइनेन्सिङको पनि जुन दर थियो त्यो 4%बाट 3% राज्यले त्यसलाई पनि घटाएकै हो होइन।
हजुर
पहिले अलिकति बढी कोस्ट थियो, त्यो कोस्टलाई घटाइदिएको छ। र यसमा के छ भने प्रायोरिटी सेक्टरमा चाहिँ रिफाइनेन्सिङ गर्ने कुराहरू पनि छन्। हरेक क्षेत्रलाई रिफाइनेन्सिङ गर्यो भने अब लिमिटेड हामीसँग फन्ड हुन्छ, त्यो फन्डलाई अब हरेक सेक्टरमा दिन मिल्दैन। त्यो भएर जुन प्रायोरिटी सेक्टर छ, कृषि क्षेत्रलाई दिन हामीले बढी ध्यान दिन्छौँ, त्यस्तै हामी पर्यटन क्षेत्रलाई अलिकति बढी ध्यान दिन्छौँ, हाइड्रोमा अलिकति रिफाइनेन्सिङहरू भइराखेको हुन्छ।
हजुर।
जुन उत्पादनमूलक र देशमा अलिकति समृद्धितिर जान सक्ने उद्योगहरूलाई चाहिँ बढी र एक्सपोर्ट ओरिएन्टेडलाई बढी चाहिँ यो रिफाइनेन्सिङको फेसिलिटी दिने प्रयास भइरहेछ।
एउटा अर्को क्वेसन पनि रहेछ उहाँको, चिनमा चाहिँ एउटा कोरोना भाइरस आउँदा यहाँ लसुनको मूल्य भत्तै माथि बढेर जान्छ होइन, हामी अर्को देशमा कुनै प्रब्लम आउँदाखेरि नेपाल चाहिँ खाना नै चाहिँ समस्या पर्ने स्थिति आउने बनाउने कि हामी आफै आत्मनिर्भर बन्न कृषिमा औद्योगिकरण गर्ने, यसमा चाहिँ उद्योग मन्त्रालयले औद्योगिक रूपमा केही सोच राख्छ कि राख्दैन?
शेखरजीको यो भनाइ बहुत राम्रो छ, तर हाम्रो एउटा लिमिटेसन के छ भने हामीसँग धेरै चिजहरू छैन यहाँ, हामीसँग रो मेटेरियलहरू हरेक हुँदैन। अब भनौँ नि, तपाईँले खालि गार्लिकको लसुनको कुरा गर्नुभयो, त लसुन उत्पादनै हाम्रोमा पर्याप्त मात्रामा छैन।
हजुर
त अरू कन्ट्रीमा हामी धेरै डिपेन्डेन्ट भएको हुनाले हामीलाई समस्या आउँछ। अब लसुनको मूल्य बढ्यो, इन्डियामा प्याजको सोर्टेज हुँदा प्याजको मूल्य बढाएको थियो। अब हामी एउटा ल्यान्डलक कन्ट्री भएको हुनाले पनि हामीलाई समस्या छ। अब भारतको कलकत्ता पोर्टमा हडताल कर्मचारीहरूको या कुनै सिपिङहरू कम्पनीहरूको हडताल भइदियो भने त्यो डाइरेक्ट असर नेपाललाई आउँछ, हाम्रो त गल्ती हुँदैन कहीँ पनि। हामी कति क्षेत्रमा आत्मनिर्भर बन्न सक्छौँ? कुनै पनि देश कुनै चिजमा पनि आत्मनिर्भर हुँदैन कहिले पनि। अब तपाईँ युएईको कुरा गर्नुहोस्, यो मिडल इस्टको कन्ट्रीहरू त कुनै चिजमा पनि त्यहाँ त सागसब्जी पनि हुँदैन, सबै चिज बाहिरबाट आउँछन्। उनीहरूसँग जग्गा पनि छैन, फर्टाइल ल्यान्ड पनि छैन, फुर्सद पनि छैन।
अरू अरू काममा उनीहरू अत्यन्तै व्यस्त भएका हुनाले सब एकअर्कामाथि डिपेन्डेन्ट हुन्छ। यस्तो समस्या कहिलेकाहीँ आउन सक्छ, तर सधैँको लागि होइन। तर पनि हामीहरू अधिकतम वस्तुमा आत्मनिर्भर हुनुपर्छ, यो मेरो मान्यता छ। त्यसको लागि सरकारले र यो मन्त्रालयले विशेष पहल गर्नुपर्छ। खास गरेर नेसेसिटी आइटममा हामीहरू चाहिँ आत्मनिर्भर हुनैपर्छ।
हेरिटेज उद्योगका सिइओ रमेश काफ्लेले सोध्नु भएको छ कि यो जुन सरले नै अनुभव गर्नुभएको होला, यो ट्रेडिङलाई लाग्ने भन्सार दर र कताबाट ल्याउँदाखेरि लाग्ने भन्सार दर, किनभने उनीहरूले त यहाँ ल्याएर उत्पादन गर्ने र मेटेरियल ल्याउँदा यो धेरै जसो वस्तुहरूमा चाहिँ एउटै प्रकारको छ अरे है।
यो
यो सरलाई अनुभव, यो असन्तुलन किन
असन्तुलन छ, अनब्यालेन्स छ। यसलाई यसपालिको
नत्र कसरी नाफा हुन्छ उत्पादन यहाँ ल्याएर उत्पादन गर्दा उसले चाहिँ सिधै त्यसरी ल्याउन सकिन्छ है सरले।
अब यो बजेटमा चाहिँ धेरै हदसम्म एड्रेस गरिँदैछ। यो यसमा चाहिँ हाम्रो यहाँ मन्त्रालयबाट पनि अर्थ मन्त्रालयले ठुलो सुझावहरू गइराखेको छ।
हजुर,
त्यो अनब्यालेन्स भएको हुनाले यहाँका उद्योगीहरू मार्कामा परिराखेका छन्। अब लिकरकै कुरा गरौँ, लिकरहरूमा पनि यहाँ बनाउने लिकर र इन्डियाबाट आउने या अरू कन्ट्रीबाट आउने लिकरमा ठुलो समस्या छ।
आउने लिकर हो।
फेरि अर्को के छ भने यो ग्रे मार्केटको कुरा पनि छ। यो खुल्ला बोर्डर भएर यो चोरीबाट पनि धेरै निकासी पेठारी हुँदा हुँदा पनि यहाँको जेन्युन इन्डस्ट्रिस्टहरूले समस्या भोगिराख्नु परेको छ।
हजुर, यो महिला उद्यमी रोशनी जुन चाहिँ घरेलु तथा साना उद्योगको वरिष्ठ उपाध्यक्ष हुनुहुन्छ, उहाँले एउटा क्वेसन के सोध्नु भएको छ भने मन्त्रालयले चाहिँ यो अर्थ मन्त्रालयले सहुलियत कर्जा भन्ने दिने घोषणा गरेर 2 वर्ष भयो वाणिज्य ब्याङ्कलाई होइन, तर चाहिँ त्यो पहुँच पुगेका महिलाहरूले मात्रै त्यस्ता उद्योगहरूले मात्रै पाउँछन् त्यस्ता सबैलाई चाहिँ पहुँच पुर्याउने हिसाबले कहिले चाहिँ समाधान खोज्छ मन्त्रालयले भनेको छ।
मैले अघि पनि भने, हेर्नुहोस्, यो स्पष्ट तपाईँ यो कुरा महिला उद्यमीहरूलाई पुर्याइदिनुहोस् हाम्रो तर्फबाट। महिला उद्यमी होइन, हरेक साना ठुला मझौला हरेक उद्यमीले के पुर्याइदिनुहोस् भने यस्तो किसिमको यदि समस्या छ भने तपाईँ डाइरेक्ट हामीलाई भेट्नुहोस्, मेरो टेबलमा आएर पनि तपाईँ कुरा गर्नुहोस् कि हामीले त्यहाँबाट ऋण पाएनौँ, लोन पाएनौँ या यो समस्या आइरहेछ, त्यो काम हाम्रो हो। मैले अघि पनि भने नि, त्यो सहजीकरण गर्ने कामै हाम्रो मन्त्रालयको, त्यो काम हामी नै गर्छौँ तपाईँहरूको लागि।
हजुर, एकदमै एकदमै। यसमा उहाँले एउटा ठाउँमा यो निःशुल्क दर्ता भनेर लघु तथा घरेलु उद्यमीहरूको रहेछ होइन, तर पालिकाले चाहिँ हरेक विषयमा जोडेर चाहिँ त्यसको चाहिँ शुल्क असुलिरहेको छ। यसले चाहिँ कसरी चाहिँ त्यस्ता है
यो गुनासो आएको छ, त्यतातिर अब हाम्रो सरकारले त्यतातिर अलिकति हामी स्ट्रिक्टली चाहिँ यो नहोस् भनेर हामी लागिरहेको छौँ। यो गुनासो धेरै ठाउँबाट आएछ। यो हामी शुल्क लिँदैनौँ, हाम्रो मन्त्रालय र हाम्रो राज्यले लिँदैन, तर यो प्रदेश स्तर र तपाईँको स्थानीय स्तरबाट यो शुल्कहरू लिने कामहरू भइराखेकोलाई हामी रेस्ट्रिक्ट गर्ने कोसिस गर्दैछौँ।
त्यही घरेलु महासङ्घकै अध्यक्षले पनि के सोध्नु भएको छ भने मन्त्रालयले यो कसरी ध्यान दिएको छ, बिना धितो ऋण दिने उद्यमीहरूलाई भन्ने एउटा प्लान आएको रहेछ त्यो राष्ट्रिय वाणिज्य ब्याङ्कसँग, तर उनीहरूले त्यसरी दिने विषयमा चाहिँ कन्जुसाइ गरिरहेको छ, दिने पोलिसी कहाँ पुगेको?
त्यसमा म फेरि भन्छु, त्यसमा हेर्नुहोस्, यो पोलिसी जुन छ नि, यो सरकारले पोलिसी ल्याएको छ भने त्यो इम्प्लिमेन्ट हुनैपर्छ।
हजुर,
हामी प्र्याक्टिकल भएर काम गर्नुपर्छ। त्यसको यदि कसैले पाइराखेको छैन भने तपाईँहरू डाइरेक्ट हामीसँग सम्पर्क गर्नुहोस्,
भनेपछि उहाँलाई तपाईँसँगको समन्वयमा आउँदा
तपाईँ सम्पर्क गर्नुहोस्, हामी गराउँछौँ। तपाईँलाई लाइसेन्स कहाँबाट लिनुहुन्छ? यो मन्त्रालयबाट लिनुहुन्छ होइन? उद्योग गर्ने, काम गर्ने, व्यवसाय गर्ने यो मन्त्रालयमा आउनुहोस् न तपाईँ बाबा, तपाईँ आएर हामीलाई भन्नुहोस् नि। यदि कुनै कर्मचारीबाट हुन सकेन भने तपाईँ डाइरेक्ट हाम्रो टेबलमा आउनुहोस्, हामी त एकदम डाइरेक्ट एक्सेस छ हामीसँग। कोही पनि यो हामी बसेकै उद्योगी व्यवसायको लागि हो।
एकदमै
उद्योगी चाहिँ ठुलो होस् या सानो होस्, हाम्रो लागि सब समान हुन्छ। लाइसेन्सको टुक्रा त एउटा मात्रै हुन्छ। ठुलो उद्योगीलाई 20वटा लाइसेन्स र सानोलाई एउटा होइन। ठुलो उद्योगीलाई चाँदीको लाइसेन्स र सानोलाई कागजको लाइसेन्स दिने होइन, सबलाई एउटै किसिमको लाइसेन्स दिन्छ। हाम्रो लागि सबै उद्योगी एउटै किसिमको, सबै व्यवसाय एउटै किसिमको।
एकदमै
हामी तिनीहरूलाई म्याक्सिमम फेसिलिटेट गर्ने कोसिस गर्छौँ।
एकदमै।
हामीहरू।
लास्ट एउटा क्वेसन सरलाई, यो यहाँभन्दा अगाडि जुन मन्त्रालय सम्हाल्ने मन्त्रीज्यूहरूले चाहिँ यो हस्तकला पनि एउटा निर्यात गर्ने हाम्रो मेन उद्योग हो र यो क्षेत्रको चाहिँ विकासको लागि चाहिँ हस्तकला काउन्सिल खोल्ने चाहिँ कुरा भएको रहेछ, प्रत्येक मन्त्रीहरूसँग भेट्नु भएको रहेछ। अहिलेको अवस्थामा मन्त्रालयले त्यो विषयलाई केही हेरेको छ कि छैन भन्ने कुरा गर्नु।
म तपाईँको मार्फत नै म हस्तकला उद्योगी व्यवसायले के भन्न चाहन्छु भने तपाईँहरूले जुन एक्सपो गर्नुभयो थियो हस्तकला व्यवसायको या त्रिकुटी मण्डपमा, त्यो बाहेक पनि दुई तिनवटा हस्तकला एक्सपो र मैले स्पष्ट भनेको छ, तपाईँलाई मार्केट खोजिदिने कामहरू पनि हामी गर्छौँ, तपाईँलाई एक्सपोर्ट गराउने काम पनि हामी गरिदिन्छौँ।
हो,
हामीसँग तपाईँको PEPC छ, trade and export promotion centre छ, त्यसको कामै त्यही छ। तपाईँहरू आउनुहोस् बाबा, सम्पर्क गर्नुहोस् हामीसँग। त्यो लेक अफ कन्फिडेन्सको मैले कुरा गरेँ नि, समन्वयको अभाव भएर हो, विश्वास पत्याएन होला कि यो काम हरेक मन्त्री यस्तै छन्, यो मन्त्री पनि त्यस्तै हो कि काम गर्छ कि गर्दैन कि, त्यो विश्वासको वातावरण, अविश्वासको वातावरण हटाउनु पर्यो।
हजुर,
हामी तपाईँहरूको लागि काम गर्न तयार छौँ। यो मेसेज एउटा म तपाईँहरूको मार्फत र हरेक मिडियाको मार्फत उद्योगी व्यवसायीलाई म भाषण गर्न आएको होइन, हेर्नुहोस्, म पोलिटिकल ब्याकग्राउन्डको मान्छे पनि होइन, म एकदम प्र्याक्टिकल मान्छे हो, म देशभक्त र राष्ट्रभक्त मान्छे हो। मेरो एउटै भावना छ, देश बनोस्, यहाँका नागरिक सुखी र सम्पन्न होस्, यहाँ रोजगारीको व्यवस्था होस्,
भने त्यो काउन्सिलको विषयलाई तपाईँले यहाँ ल्याउनुहुन्छ।
त्यो हामी ल्याउँछौँ। यसको लागि जो टिम आउनु पर्यो नि, उनीहरू आएर भेटघाट गर्नु पर्यो, हामीलाई घचघचाउनु पर्यो, यो काम भएन भनेर भन्न सक्नु पर्यो
एउटा
एउटा क्वेसन।
उनीहरूले।
साना उद्योगीले के भन्छ भने सरकारले एउटै डालोमा एउटै नीति नियम ल्याउँछ, त्यसले हामीलाई चाहिँ अप्ठ्यारोमा पार्छ, हामीलाई छुट्टै व्यवस्था भएको नीति चाहिन्छ भन्छ नि। त्यो एउटै नियमले ठुला र साना उद्योगीलाई के फरक परिरहेछ?
हामी के छ भने नि, यो साना उद्योगीको लागि नियम अर्कै हुनुपर्छ, मेरो पोलिसी त्यो हो। ठुलाको लागि अलिकति अर्कै किसिमको हुनुपर्छ। सानाको एक्सेस र एप्रोच अलिक कम हुन्छ, उनीहरूसँग पुँजी कम हुन्छ, मार्केट कम हुन्छ, होइन, स्रोत कम हुन्छ, उनीहरूसँग साधन स्रोतको कमी हुन्छ। त सरकारले उनीहरूलाई म्याक्सिमम, त्यही भएर त हामीले यो ऋणहरू दिने, बिना धितो ऋण दिने, सहुलियत ऋण दिने व्यवस्था भनेको त्यही हो। उनीहरूलाई लाइसेन्स छिटो उपलब्ध गराइदिने पनि व्यवस्था त्यही हो। तर यसमा के छ भने सबभन्दा मुख्य के छ भने हाम्रो बिचमा समन्वयको अभाव छ। आउनु पर्यो, तपाईँहरू आउनु पर्यो। हामी विभिन्न टाइममा हामीहरू गोष्ठी पनि गर्छौँ, हामी अनि अन्तर्क्रिया पनि गर्छौँ, इन्टरेक्सन पनि हुन्छ। त्यहाँ गुनासो आउँछ, त्यसपछि कोही पनि आउँदैन। आउनुहोस्, तपाईँहरूको समस्या छ भने तपाईँहरू समूहगत रूपमा आउनुहोस्, इन्डिभिजुअल त धेरै आउँछन्, तपाईँ समूहगत रूपमा आउनुहोस्, हामी तपाईँहरूको समस्या समाधान गर्छौँ।
रूप ज्योति सरले चाहिँ एउटा बिजुलीको बारेमा मात्रै कुरा उठाउनु भएको छ। सरलाई पनि अनुभव होला, यो उद्योगीहरूलाई चाहिँ बिजुलीको विषयमा चाहिँ अलिक कटौती गर्ने या प्लस गर्ने कुराहरूमा अलिकति कुरा उठिरहेको छ नि विद्युतको विषय, विद्युत
हेर्नुहोस्, बिजुलीको दुई तिनवटा ठुल्ठुलो इस्यु छ। एउटा डेडिकेटेड लाइनको इस्यु छ।
हो,
डेडिकेटेड लाइन उद्योगीहरूले, एक समूहको उद्योगीले भन्छ हामीले लाइन डेडिकेटेड लाइन लिएकै होइन, मागेकै होइन, हामीले कन्ट्र्याक्टै गरेको होइन, एनइएले हामीलाई जबरजस्ती पैसा लगाइदियो, करोडौँ करोड अर्बौँ रुपियाँ लगाइदियो भनेर गुनासो आइरहेछ। त यसको लागि यो मन्त्रालयले हाम्रो माननीय मन्त्रीज्यूको पहलमा हामी लाइन पनि काट्न दिएनौँ र एउटा सम्माननीय प्रधानमन्त्रीजीको निर्देशन अनुसार एउटा कमिटी बनाएको छ। त्यो कमिटीले अध्ययन गरेर त्यो लाग्नुपर्छ कि पर्दैन या के अवस्था छ त्यो सब बुझेर उद्योगीहरूलाई पनि मर्का पर्न दिनु भएन भन्ने, देशको राजस्व पनि जानु भएन, उद्योगले पनि मर्का पर्न दिनु भएन, एउटा यो कुरा हो। अर्को कुरा, अब हामीसँग बिजुली पर्याप्त छ र अझ आउनेवाला एक दुई वर्षमा त हामीसँग अति विद्युत हुन्छ। हाम्रो जति यहाँको डोमेस्टिक हाम्रो कन्जप्सन छ, हाम्रो जति खपत छ त्योभन्दा 3 गुणा 4 गुणा 5 गुणा बिजुली बढी हुन्छ। हामी त्यो बिजुलीको अधिकतम प्रयोग होस्, अधिकतम प्रयोग गर्नको लागि हामीले सहुलियत दिनुपर्छ, बिजुलीको रेट घटाउनुपर्छ। इन्डस्ट्रियलाइजेसनको लागि पनि अब अरू अरू मुलुकमा त 2 रुपियाँ 3 रुपियाँ युनिटको पनि रेटहरू छ, हाम्रो रेट अब सबैको लागि एकै नासे रेट छ, त्यो रेट पनि घटाएर उद्योगी व्यवसायीहरूलाई पनि सुविधा दिने काम चाहिँ हामीले गर्छौँ।
छुट्टै प्याकेज अनुसार जाने जानेछ।
यो प्याकेजमा हामी जानेछौँ।
पशुपति मुरारका सरले चाहिँ के एउटै मात्रै क्वेसन के सोध्नु भने तपाईँले मन्त्रालयबाट पछि चाहिँ रिटायर हुँदाखेरि उद्योगीहरूलाई कस्तो खालको छाप छोडेर आउँछु भन्ने प्रतिबद्धता गर्नुहुन्छ अरे?
हेर्नुहोस्, म एकदम साफ साफ कुरा के भन्छु भने यो मेरो लागि प्लेग्राउन्ड होइन, होइन, यो मेरो लागि प्लेग्राउन्ड होइन।
यहाँ सबै देख्नु
म यहाँ इन्जोय गर्नको लागि या सोखको लागि या पैसा कमाउनको लागि आएको होइन। मेरो एउटै उद्देश्य छ, म आइसकेपछि एटलिस्ट देश, हाम्रो उद्योगी व्यवसायी र निजी क्षेत्रले एउटा राहत महसुस गरोस्, हो अब हाम्रो प्रतिनिधि आइसक्यो, यो प्रतिनिधिले हाम्रो फेभरमा काम गर्छ। म त बहुत क्लियर कट भन्छु, मसँग कोही कोही रिसाउन पनि सक्छन्, हाम्रा ब्युरोक्रेट्स या कोही नेताहरू पनि रिसाउन सक्छन्, अरू मन्त्री पनि रिसाउन सक्छन्, तर म त बहुत स्पष्ट रूपमा भन्छु निजी क्षेत्र हाम्रो ज्वाइँ हो र उनीहरूको ज्वाइँ जस्तै हामीले स्वागत गर्नुपर्छ। र म यही छाप छोडेर जान्छु कि म असफल भयो भने फेरि निजी क्षेत्रबाट कोही पनि मन्त्री बन्नेवाला छैन। म बोल्ड मान्छे हो, म कसैसँग डराउँदिनँ, म यहाँ सधैँको लागि आएको पनि होइन। म हरेक मेरो दिनलाई आफ्नो अन्तिम दिन सम्झेर काम गरिराखेको छु। यसपछि भोलि म मन्त्री रहन्छु कि रहन्न, आज त कमसेकम मसँग आएका कामहरू म गरिदिउँ, होइन। र म एउटा ठुलो इतिहास बनाएर जान चाहन्छु र म तपाईँको मिडिया मार्फत केही महिनाभित्रमै तपाईँले हेर्नुहुन्छ कि ठुलो परिवर्तन आएको छ। यो आउँछ आउँछ, यो परिवर्तन म ल्याएर देखाइदिन्छु।
अरू अन्त्यमा केही छ भने सक्यो।
मेरो भनाइ त्यही छ, अहिले जुन कुराहरू आयो कसैको पनि केही गुनासो छ, कसैको काम भइराखेको छैन, सरकारको पोलिसी अन्तर्गत रहेर पनि काम भइरहेको छैन, समूहगत रूपमा व्यक्तिगत रूपमा तपाईँहरू आउनुहोस्, तपाईँहरूको काम गर्ने चाहिँ हाम्रो जिम्मेदारी हो छ। अर्को एउटा सबभन्दा महत्त्वपूर्ण कुरो के ध्यान राख्नु पर्यो भने हाम्रा कर्मचारी र हामीहरूले जुन तलब पाउँछौँ त्यो तलब तपाईँहरूले दिएको राजस्वको तलब हो। हामी तपाईँहरूको मालिक होइन, हामी तपाईँहरूको सेवक हो। हामी तपाईँहरूको सेवक भएर काम गर्छौँ।
होइन, तपाईँहरूलाई सेवा दिनको लागि तपाईँहरूको घर दैलोसम्म डोर टु डोर हामी सर्भिस दिनको लागि तयार छौँ। हामी त्यस्ता सफ्टवेयर पनि हामी डेभलप गर्दैछौँ। तपाईँहरू घरमा बसी बसी एप्लाई गर्नुहोस्, हामी तपाईँको काम घरमा बसी बसी गर्छौँ।
Okay, thank you sir.